दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आखिर देशभरमा के भइरहेको छ त? जेनजीको कार्यक्रमले कस्तो के खेल खेलिरहेको छ? प्रधानमन्त्री को बन्दैछ त? आखिर जेनजीलाई कसैले परिचालन गरेको त छैन? किन जेनजी युवाहरूका फरक फरक मत छन् त? यी र यस्तै सन्दर्भमा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोस्। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। जनताले संविधान र सरकार दुवै स्वीकार गरिसकेकाले संविधानको रटना लगाउन जरुरी छैन। प्रहरी हस्तक्षेपको छानबिन, संविधानको रक्षा र संवैधानिक बाटोबाट नयाँ प्रधानमन्त्री चयन गर। संविधान सुधार अनिवार्य, एजेन्सी आन्दोलनले नयाँ मार्ग खोल्नेछ। देश जोगाउँ, संविधान बचाउँ प्रदर्शन। जेनजी आन्दोलनमा मृत्यु भएको टिचिङ अस्पतालमा पोस्टमार्टम सुरु। गम्भीर समीक्षा गरौँ, अगाडि बढ्ने प्रतिबद्धता गरौँ, सबै राजनीतिक दलको भनाई। सिंहदरबारभित्र तीन मन्त्रालय पूर्ण रूपमा ध्वस्त, कतिपय मन्त्रालयलाई भने खासै क्षति भएको छैन। सिंहदरबारका मन्त्रालय भएको क्षति जुरु भएपछि मात्रै सरसफाई पुनर्निर्माण गर्ने तयारी। कर्मचारी नहुँदा भारतबाट आएका मालवाहक गाडी वीरगञ्जमा यति बेला थन्केर बसिरहेका छन्। जेनजी आन्दोलनको असर भइरहेको स्थितिमा खेल भने सबै यति बेला स्थिति सखाप भइसकेको छ। कुलमान र हर्कको पक्षमा शीतल निवास अगाडि युवाहरूको प्रदर्शन र नाराबाजी चलिरहेको छ। आखिर यो देशमा किन जेनजीले पनि केही गर्न सकिरहेको छैन त? जेनजीको भूमिका खास के हो र जेनजीले किन कसलाई पनि एउटै मत हुन सकेन? किन महत एउटै हुन नसक्दा यति बेला धरारा भइरहेको छ भने कसैले सुशीला भनेको छ, कसैले के भनेको छ, कसैले संसद विघटनमा भने एउटै मत रहेको छ जेनजीको। सबै कुरा मिले पनि यति बेला के गर्ने भन्ने कुरोमा अझै टुङ्गो लागेको छैन। जेनजीले कुनै पनि हालतमा आफूहरूले संविधान विघटनको माग पुरा नभएसम्म प्रधानमन्त्री नियुक्त नगर्ने उनीहरूको भनाइ छ। कुलमान र हर्कको पक्षमा शीतल निवास अगाडि युवाहरूको नाराबाजी पनि चलिरहेको छ। उज्यालो नेपालका संवाहकका रूपमा चिनिएका कुलमान घिसिङ र सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पक्षमा युवाहरूले नाराबाजी गरेका छन्। शुक्रबार उनीहरूले शीतल निवास अगाडि नाराबाजी प्रदर्शन गरेका हुन्। युवाहरूले अन्तरिम सरकार प्रमुखका लागि घिसिङ वा साम्पाङको एकजनालाई बनाउनु पर्ने भन्दै प्रदर्शन गरेका छन्। युवाहरूको नाराबाजीपछि नेपाली सेना भने रोक्ने प्रयास गरिरहेको छ। अवस्था त्यति खासै गम्भीर नरहे तापनि यति बेला सुरक्षा भने कडा पारिएको छ। सुरक्षा कडा पार्नु नै एउटा ठुलो कुरो हो, किनभने धनधनको क्षति नहोस् भन्ने कुरा सबैले चाहेको छ र भोलिसम्म सबै कुराहरू टुङ्गो लाग्ने बताइएको छ। आजै टुङ्गो लाग्नु पर्ने थियो तर आज टुङ्गो लाग्न सकेन। जेनजी प्रदर्शनमा मृत्यु भएका 41 जनाको शनाखत भइसकेको छ। जेनजी प्रदर्शनमा देशभर 51 जनाको मृत्यु भएको छ। मृत्यु भएको मध्ये 41 जनाको शनाखत भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। प्रहरी प्रवक्ता डीएसपी विनोद घिमिरेले प्रदर्शनकारीको झडपमा हुँदा प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत 2 जना र परगास्ट कोटेश्वरमा कार्यरत 1 जनाको प्रहरीको मृत्यु पनि पुष्टि भएको छ। प्रदर्शनकारीतर्फ सुरक्षाकर्मीबाट बल प्रयोग हुँदा 21 जनाको मृत्यु भएको डीआईजी घिमिरेले बताएका छन्। प्रदर्शनको क्रममा आगजनी परेर प्रदर्शनमा भागदौड हुँदा करेन्ट लागेर 18 जनाको मृत्यु भएको यति बेला लिस्ट यति बेला प्रसारण भइसकेको छ। र यस्तै गर्दाखेरि यति बेला मानव क्षति भने निकै दहरो भइरहेको छ, धेरै मानव क्षति भइरहेको छ। यो मानव क्षतिलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा अहिलेसम्म मन्थन हुन सकिरहेको छैन। यसो हेर्ने हो भने पार कुनै न कुनै कार्यले भए तापनि सबैजनाले यति बेला अन्त्येष्टिको रूपमा काम गर्नुपर्नेमा सबैले चासो दिनुपर्नेछ। सिंहदरबारभित्र तीन मन्त्रालय पूर्ण रूपमा ध्वस्त, कतिपय मन्त्रालयमा छैन खासै क्षति। जेनजी आन्दोलनकारीले आगजनी गर्दा देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पूर्ण रूपमा ध्वस्त बनेको छ। भदौ 23 गते आन्दोलनमा प्रहरी दमन भएपछि त्यसको भोलिपल्ट आन्दोलन चर्काउँदै प्रदर्शनकारीले सिंहदरबारभित्र घुसेर आगजनी गरेका छन्। रातो पार्टीले शुक्रबार गरेको स्थगल रिपोर्टिङको क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित शिक्षा, गृह मन्त्रालयमा 100% क्षति भएको हो। त्यस्तै सिंहदरबार बाहिर रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि 100% क्षति भएको छ। तर कतिपय मन्त्रालयहरू खासै क्षति देखिएको छैन। केही मन्त्रालय भने आकस्मिक क्षति भएको देखिएको छ। सञ्चार तथा सूचना प्रविधि, कानुन, भौतिक पूर्वाधार, खानेपानी, परराष्ट्र, अर्थ, सहरी विकास, खेलकुद जस्ता मन्त्रालयमा खासै क्षति भएको छैन। आशंकित क्षति भएका मन्त्रालयहरूमा सामान्य प्रशासन, कृषि, शिक्षा जस्ता मन्त्रालयमा छन्। सिंहदरबारभित्रका मन्त्रालय र कार्यालयमा ढुङ्गा मुढा नभएको पनि पाइएको छ। तर आगजनीले 100% क्षति भएको 3 मन्त्रालयमा मात्रै भएको देख्न सकिन्छ। त्यस्तै सिंहदरबारभित्रका कनैया गाडी पनि जलेर नष्ट भएका छन्। शुक्रबार नै मुख्य सचिव एकनारायण अर्याल सहित नेपाल सरकारका सचिवहरूले समेत सिंहदरबारको निरीक्षण गरेको थियो। यति बेला निकै दर्दनाक घटना घटेको छ। यो घटना माओवादीको पालामा गरेको माओवादीले त्यति बेलाको जनमुक्ति सेना र साई सेनाको विद्रोहभन्दा पनि यो झन् ठुलो विद्रोह भएको देख्न सकिन्छ। किनभने यति बेला हेर्ने हो भने पार साँच्चै नै यति बेला निकै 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 गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। जेनजीले गरेको यो कामले निकास त पाउला, तर खर्च र त्यति बेला धन जनको क्षति र आर्थिक कारोबारमा भने निकै निकै क्षति भएको छ। रविलाई दिएको पत्रबारे कारागारका महानिर्देशक भन्छन्, अहिले टिप्पणी नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागारबाट बाहिरिएर एउटा पत्र सार्वजनिक गरेका थिए। नखुका जेलर सत्यराज जोशीले हस्ताक्षर गरेको पत्रमा सरकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको उल्लेख गरिएको छ। जेनजी प्रदर्शन सङ्केत गर्दै पत्रमा भनिएको छ, थुनामा राख्दा थप अन्याय हुन जानेको भएको कारणले गर्दा यति बेला चयन चलखेल नहोस् भनेर तत्कालको लागि थुनामुक्त गरिएको बताइएको छ। भदौ 24मा जेनजी प्रदर्शनले दबाब दिएपछि कारागार बाहिर आएका लामिछानेका प्रशासनले दिएको पत्रमा आलोचना भएको छ। यति बेला अदालतले आदेशको थुनामा राखेको लामिछानेलाई यो निकायकै आदेशमा मात्र थुनामुक्त गर्न मिल्छ, तर कारागार प्रशासनले दिएको पत्रबारे कारागार व्यवस्थापन विभागका महानिर्देशक लीलाराज शर्माले भने त्यसबारे बुझ्नै पाएको छैन। विभागको काम कारागार कार्यालयहरूको अनुगमन र लजिस्टिक सपोर्ट गरेको उल्लेख गर्दै शर्माले भने, हामी भागेका कैदीहरूलाई सम्पर्कमा ल्याउने काम गरिरहेका छौँ। त्यो पत्रबारे अहिले टिप्पणी गर्न हतार छैन। कारागारबाट भागेका 2000 भन्दा बढी कैदीबन्दी सम्पर्कमा आएको शर्माले जानकारी दिएका छन्। 13,000 कैदीबन्दी कारागार र बाल सुधार गृहबाट भागेका छन्। उनले भने, हामी 11,000 कैदीलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। प्रहरीको हस्तक्षेपको छानबिन, संविधानको रक्षा, संवैधानिक बाटोमा नयाँ प्रधानमन्त्री चयन गर। विभिन्न राजनीतिक दलका विद्यार्थी भातृ संस्थाका पूर्व पदाधिकारीहरूले भदौ 23 र 24 गते जेनजीको प्रदर्शनमा भएको घटनामा प्रहरीले गरेको हस्तक्षेपप्रति गम्भीर आपत्ति जनाउँदै उनीहरूले शुक्रबार निष्पक्ष छानबिनको माग गरेका छन्। यस ऐनका प्रहरीलाई मुख्य दोषी ठहर गर्दै घुसपैठकर्ताहरूको पनि कारबाही हुनुपर्ने बताएको छ। नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष रञ्जित कर्णका अनुसार घुसपैठका कारण नेपालले अरबौं रुपियाँ क्षति भोग्नु परेको छ। मुलुकको आधारभूत पूर्वाधार पनि प्रभावित भएको छ। कर्णको संयोजनमा भएको बैठकमा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हिमाल शर्मा, रमेश मल्ल, रञ्जित तामाङ, अनेरा सभ्यका पूर्व अध्यक्ष माधव ढुङ्गाल र किशोर विक्रम मल्ल, नवीन लामाले घटनाप्रति प्रहरीको भूमिकालाई उपयुक्त देखिएको बताएको छ। कर्णले बैठकको राजनीतिक गतिविधि र आन्दोलनमा घुसपैठ गर्ने र प्रहरी बल प्रयोग गरेर दबाउने प्रयासले लोकतान्त्रिक मूल्य र नागरिक अधिकारमाथि गम्भीर चोट पुरेको पनि निष्कर्ष निकालिएको छ। बैठकले नयाँ प्रधानमन्त्री बनाउँदा संविधानमा बसेर बनाउन पनि सुझाव दिएको छ। सम्झौता स्वीकार नगर्न सक्ने निष्कर्ष पनि बताएको छ। संविधानमाथि कुनै पनि प्रकारको समझदारी वा हस्तक्षेप भएमा आन्दोलनमा उत्रिने चेतावनी पनि उनीहरूले दिएका छन्। हालको राजनीतिक अवस्थाले अस्थिरता र विश्वासमा बढाएको भन्दै भ्रष्टाचार विरुद्ध स्पष्ट एजेन्डा बोकेका नयाँ पुस्ताका नेताहरूलाई समर्थन गर्ने निष्कर्षमा पनि उनीहरू पुगेको छ। देश जोगाउँ संविधान बचाउँ प्रदर्शनमा जारी छ। देश जोगाउँ संविधान बचाउँ भन्दै प्रदर्शन गरिएको छ। गत सोमबार र मङ्गलबार जेनजी पुस्ताका युवाहरूले प्रदर्शन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु परेको थियो भने देशले ठूलो धनजनको क्षति बेहोर्नु परेको थियो। यसैबीच नयाँ सरकारका लागि छलफल भइरहँदा देश र संविधानलाई जोगाउनका लागि दबाब स्वरूप शुक्रबार प्रदर्शन गरिएको हो। नेपाल पत्रकार महासङ्घले नेपाल बार एसोसिएसन र पेसागत सङ्गठनहरूले राम शाह पथ स्थित प्राङ्गणमा जेनजीको प्रदर्शनमा मृत्यु भएको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बत्ती समेत बालेका छन्।
सुशीला कार्कीलाई तत्काल शपथ गराइयो सुदन किराँतीको माग। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँती पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुखका रूपमा तत्कालै शपथ गराउनु पर्ने माग राखेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेता किराँतीले वर्तमान स्थिति र संवेदनशील परिस्थितिमा संविधानको रक्षा गर्न तथा विदेशी हस्तक्षेपबाट देशलाई जोगाउन जेनजी पुस्ताले अघि सारेको प्रस्तावलाई कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका छन्। उनले भनेका छन्, यो विशिष्ट परिस्थितिमा नेपालको संविधान रक्षा र विदेशी हस्तक्षेपबाट देशलाई बचाउनको लागि जेनजीहरूको प्रस्तावमा परेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुख यथाशीघ्र थप बनाइयोस् भन्ने उनको चाहना छ। किराँतीले युवा पुस्ताको आन्दोलन संवैधानिक निकास दिने एक मात्र बाटो अन्तरिम सरकार गठन भएको भन्दै राजनीतिक दल र राज्य अङ्गलाई पनि त्यसतर्फ गम्भीर हुन आग्रह गरेका छन्। सबै मिलेर गर्नुपर्छ, देश बचाउनु पर्दछ। सबैले आआफ्नो धारणा राखेका छन्, सबैले यहाँ आआफ्नै टिप्पणी राखेका छन्, तर देशको हालत के भइरहेको छ? आज जेनजीले गर्दा देश अरबौँ अरबौँको घाटामा परेको छ, आर्थिक विचलन भएको छ। यसको जिम्मा कसले लिने? यति बेला यसको जिम्मा लिन सक्ने व्यक्ति को छ? आखिर के भइरहेको छ? जेनजीले गरेको आन्दोलनलाई कसरी सपोर्ट गर्ने, के गर्ने भन्ने कुरा कसैले पनि अहिलेसम्म टुङ्ग्याउन पुगेको छैन। त्यो क्रममा यति बेला 51 जनाले ज्यान गुमाउनु परेको छ। 51 जनाले ज्यान गुमाउनु भनेको सानो तिनो रगतको खोला होइन, तर यहाँ बुझ्ने कोही पनि छैन। सुदन किराँतीले भनेका छन्, जसरी पनि सुशीला कार्कीलाई जेनजीहरूले प्रस्ताव गरेको, जेनजीहरूले रुचाएकोलाई यति बेला अन्तरिम सरकार गठन गर्नको लागि प्रधानमन्त्री अर्थात् सरकार प्रमुख बनाउन पनि सबैले सुझाव दिएका छन्। तर कोही कोही जेनजी समूहले सुशीला कार्कीलाई नभई हर्क साम्पाङलाई वा त कुनै पनि हालतमा अहिलेका उज्यालो नेपाल भनेर चिनिने कुलमान घिसिङलाई बनाउनु पर्ने प्रस्ताव राखेका छन्।